ल, आज हामी two way ANOVA test, F test अन्तर्गत हामी फर्स्टमा के गऱ्यौँ? भ्यारिएन्स रेसियो टेस्ट गऱ्यौँ। एकजना कसले सोध्नु भएको थियो, कहीँनिर degree of freedom n minus one, कहीँनिर एन के अरे n1 minus one, कहीँनिर n2 minus one भनेर सोध्नु भएको थियो। तपाईँले यदि नबुझेदेखि त्यही दिनको भिडियो दोस्रो पटक तेस्रो पटक नै हेरिदिनु भयो भने, किन भन्दा यो अहिले भिडियो तपाईँलाई राम्रो भएको कारणले अरूलाई देखाउन राखे होइन। तपाईँहरूको इक्जामसम्म तपाईँहरूले जति जहाँनिर कन्फ्युजन हुन्छ त्यहाँनिर गएर एकपटक हेर्नु होला। अनि त्यस पछाडि जस्तो अघि त्यो n1 minus one n2 minus one हो कि n2 minus one n1 minus one degree freedom हो, त्यो गएर हेर्नु भने त्यहाँ देखिहाल्नुहुन्छ क्या। त्यसको लागि त्यो प्रयोजन भनेको के भन्दा जहिले पढ्न मन लाग्छ त्यहिले पढ्नुहोस् भनेको हो। त्यो तपाईँलाई म अब नपढी भएन भने कहिलेकाहीँ दिमागमा आइहाल्छ नि, हो त्यति बेला सुन्नुभयो भने अब बल्ल सुनेको बुझ्नुहुन्छ, नत्र होइन ठिकै छ यो क्लास भएको कारणले क्लासमा नबसी भएन भनेर चाहिँ बसिदिनु भयो भने यहाँ भनेको पनि उल्टो उल्टो सुनिन्छ। त्यसको लागि जतिखेर तपाईँलाई अब एकदम भित्रैबाट पढ्न मन लागिरहेको छ नि त्यति बेला अलि यसो हेरिदिनु होला कहाँनिर कन्फ्युजन छ, त्यहाँनिर तपाईँहरूलाई चाहिने कुरा मैले सकेसम्म, कतिपय त त्यो टिचर भनेको अल इन अल हो भन्ने कुरा दिमागमा हटाइसक्नु भएको छ तपाईँहरू, कतिपय कुरा आफै पनि पढ्नुहुन्छ, त्यही भएर सामान्य डिरेक्सन चाहिँ भिडियोले दिन्छ है, त्यो गर्नु होला। अब आज हामी यो भेरिएन्स रेसियो टेस्ट पछाडिको वान वे एनोभा टेस्ट गरिसकेका थियौँ, अब टु वे एनोभा टेस्टमा छौँ। अब वान वे एनोभामा भन्दा टु वे एनोभा टेस्टमा केही सिम्बोलहरू थपिएका हुन्छन्। जस्तो वान वे एनोभा टेस्टमा कोलमलाई मात्र टेस्ट गर्थ्यौँ, अब यसमा रो पनि थपिन्छ। भनेपछि पहिला तपाईँहरू जति क्वेसन गर्नुभयो नि जम्मै ठाडोतिर मात्र सम गर्नुभएको थियो, कोलमलाई मात्र सम गर्नुभएको थियो कि, अब तेस्रोतिर पनि सम गर्नुहुन्छ, अरू धेरै फरक छैन। टु वे भनेको दुइटै रो र कोलम टेस्ट गर्ने, रोतिरबाट टेस्ट गर्दा पनि ठिक छ, कोलमतिरबाट टेस्ट गर्दा पनि ठिक छ, त्यस कारण यो युनिफर्म छ, कन्सिस्टेन्ट छ, यस्ता कुराहरू बोल्न सकिन्छ। ल, यसका नोटेसनहरू हेर्नुहोस् त। एमएससी यो पहिला पनि प्रयोग भएको छ, Mean sum of square of variation between the column. हामी कोलमको त वान वेमा नि गर्थ्यौँ, तर यहाँ अब दोस्रो थपियो एमएसआर। एमएससी भनेको त कोलमको टोटल त हामी गरेकै थियौँ, एमएससी त हामी निकालेकै थियौँ, अब एमएसआर भन्ने थपियो यहाँ एउटा सिम्बोल। एमएसआर भनेको mean sum of square of variation between the row, त्यहाँ कोलम भन्ने ठाउँमा रो थप आयो। अनि त्यसपछि एमएसई हामी निकालिसकेका थियौँ, अनि एसएसटी पनि हामी निकालेका थियौँ, आरएसएस पनि निकालेका थियौँ, आरएसएस पनि निकालेन होला, एसएसटी निकाल्यौँ। आरएसएस चाहिँ रो सम अफ स्क्वायर, अब त्यो रोतिरको स्क्वायरको सम एसएसटी हामी निकालेका थियौँ, आरएसएस निकालेका थिएनौँ, किन अब यता कोलमतिर निकालेका थियौँ, रोतिर निकालेका थिएनौँ कि। अनि त्यस्तै गरी सिएफ करेक्सन फ्याक्टर निकालेका थियौँ, पहिला पनि त्यसरी नै हो। अनि टी ग्रान्ड टोटल पनि निकालेका थियौँ। एन भनेको यहाँ are into C हुन्छ, number of rows into number of column, total number of item त्यसरी नै आउँछ, अथवा त्यहाँ भएको टोटल नम्बर अफ आइटम हो। एन भनेको n1 plus n2 plus n3 गरे पनि एउटै हो। अनि त्यस पछाडि एसएससी, यहाँ आरले नम्बर अफ रोलाई जनाउँछ, सीले नम्बर अफ कोलमलाई जनाउँछ। एसएससी भनेको total sum of square of variation between the column. अब यहाँ एसएससी त हामी निकालेकै थियौँ, एसएसआर थपिन्छ यहाँ। एसएसआर भनेको total sum of square of variation between the row, अनि एसएसई भनेको SST minus SSC minus SSR हुन्छ। यहाँ रो र कोलमतिरको भएको हुनाले एसएसटीबाट हामी एसएससी मात्र घटाउँथ्यौँ भने अब एसएससी र एसएसआर दुइटै घटाउनु पऱ्यो, त्यो भयो एसएसई भन्ने सिम्बोल आउँछ। हो, यस्ता यी सिम्बोलहरू प्रयोग हुन्छन्। हुन त इक्जाम्पलमा हेरेपछि यी कुराहरू सबै क्लियर हुन्छन्। यी सिम्बोलहरू यहाँ प्रयोग भएका छन् भनेपछि एक दुईवटा सिम्बोल थपिए, बिट्विन the कोलममा थियो भने अब यहाँ चाहिँ कोलम एन्ड रो, कोलमतिर र रोतिर, यस्तै यस्तै कोलमतिरको ठाउँमा रोतिर पनि हुन्छ भन्ने दिमागमा राख्यौँ भने अरू सबै क्यालकुलेसन गर्न सजिलो हुन्छ। अब यो भित्रका स्टेपहरू हेरौँ। स्टेप त तिनै छवटा स्टेप हुन्। त्यो स्टेपभित्र पनि टेस्ट स्ट्याटिस्टिक्समा के हुन्छ त्यो अलिक क्लियर गर्नु पऱ्यो। अनि त्यस पछाडि हामी इक्जाम्पल हेऱ्यौँ भने सबभन्दा बुझिन्छ इक्जाम्पलबाटै हो। अब यसका स्टेप हेर्नुहोस् त। अब स्टेपमा मैले माथि सुरुमा लेख्ने बेलामा नै यहाँ यो मैले गलत गरेर हो, यो वान वे हुँदै होइन, टु वे हो। Two way ANOVA test. Two way भनेपछि रो र कोलम दुइटैबाट जानु पर्यो। अब त्यसको लागि पहिलो स्टेप सेट नल हाइपोथेसिस। नल हाइपोथेसिसमा हामी वान वेमा के गर्थ्यौँ, एच जेरो भनेको mu one equal to mu two equal to mu three equal to अब म्यु के भनेर मानेका थियौँ, त्यहाँ एकातिर मात्र भएको हुनाले। तर यहाँ अब कोलमतिर रोतिर भएको हुनाले mu one equal to mu two equal to mu three equal to mu C लेखौँ। कतिवटा कोलम छ, तिनवटा कोलम भएको भए म्यु थ्रीसम्म मात्र पुग्छ। अब म्यु सी भन्नाले नम्बर अफ कोलम जतिवटा छ त्यतिवटा मिनहरू बराबर छन् भन्ने एउटा नल हाइपोथेसिस। अब हामी फेरि अर्को रोतिरको पनि टेस्ट गर्दैछौँ भनेपछि अर्को नल हाइपोथेसिस दुईवटा चाहियो। H zero dash mu one equal to mu two equal to mu three equal to mu R number of row, यदि रो चारवटा रहेछ भने यहाँ म्यु फोरसम्म पुग्छ। भनेपछि अब फर्स्टमा there is no significant difference between the C population mean भनेपछि कतिवटा सी भनेको नम्बर अफ कोलम, जतिवटा कोलम छन् त्यतिवटा पपुलेसन मिनहरूको बिचमा डिफ्रेन्स छैन भन्ने एप्रोच एउटा। अर्को जतिवटा रो छन् त्यतिवटा पपुलेसन मिनहरूको बिचमा केही पनि फरक छैन भन्ने अर्को। भनेपछि टु वे एनोभा टेस्टमा दुईवटा नल हाइपोथेसिस, दुईवटा अल्टरनेटिभ हाइपोथेसिस, दुईवटा टेस्ट स्ट्याटिस्टिक्स अनि फेरि दुईवटै टेबुलेटेड भ्यालु, दुईवटै कन्क्लुजन आउँछ। भनेपछि एउटा एउटा वान वेमा एउटा एउटा गर्नुभएको थियो भने टु वेमा एउटा एउटा थपिएपछि अब सबै त्यसैलाई थोरै एक स्टेप थप्न बित्तिकै टु वे हुन्छ। अब अल्टरनेटिभ हाइपोथेसिसमा जस्तो यहाँ एच जेरो र एच वान भयो, एच जेरो र एच जेरो ड्यास थियो भने एच वान र एच वान ड्यास हुनु पऱ्यो। त्यही माथिको भने is equal to भन्ने ठाउँमा is not equal to लेखिदिए पुग्छ। अनि टेस्ट स्ट्याटिस्टिक्स यहाँ पनि दुईवटा हुनु पऱ्यो, क्यालकुलेटेड भ्यालु पनि। त्यसको लागि कोलमतिरको एउटा हुनु पऱ्यो, रोतिरको अर्को हुनु पऱ्यो। कोलमतिरको एमएससी बाई एमएसई, यो हामी पहिले गरिसकेका छौँ, एमएससी बाई एमएससी गरेर क्यालकुलेटेड भ्यालु निकालिसकेका थियौँ, जसमा डिग्री अफ फ्रिडम भनेको C minus one, C minus one, R minus one हुन्छ है। यो डिग्री अफ फ्रिडम भने यसमा अलिक केयर गर्नुपर्ने हुन्छ। अनि एफआर भनेको एमएसआर अपन एमएसई, एमएसई भनेको त माथि पनि तल पनि एउटै भ्यालु हो, तर एम कोलमको लागि एमएससी कोलमतिरकै चाहियो, रोको लागि एमएसआर रोतिरकै चाहिन्छ। अनि डिग्री अफ फ्रिडममा रोतिरको हो भने अगाडि are minus one, कोलमतिरको हो भने अगाडि सी माइनस वान, पछाडिपट्टि C minus one R minus one एउटै हो। अब where MSC MSR MSE can be calculated as भन्यो। ल हेर्नुहोस्, अब यो एफसी र एफआर निकाल्नको लागि यहाँ के के चाहिँदो रहेछ? एमएससी भन्ने चाहिँदो रहेछ, एमएसआर भन्ने चाहिँदो रहेछ, एमएसई भन्ने चाहिँदो रहेछ। हो, यो तिनवटा कुरा क्यालकुलेट गर्नलाई हामीलाई अलि लामो स्टेप लाग्ने नै यिनै तिनवटा कुरा क्यालकुलेट गर्नलाई। अब यसको लागि हामी तल अर्को स्लाइडमा हेरौँ। ल हेर्नुहोस् त, त्यसको लागि चाहिने सिम्बलहरू यिनीहरू। त्यहाँ सिम्बल एउटा एसएसटी भन्ने माथि आएको थियो, त्यसलाई आरएसएस माइनस सिएफ। फेरि आरएसएस भनेको के त भन्दाखेरि समेसन एक्स are वानको square plus summation x R टूको square plus summation x आरसीको square भनेपछि यो कोलमतिरको त्यहाँ अब टेबलमा हेरेपछि मात्र हामी देख्छौँ R one R two RC त्यहाँ लेख्यौँ। त्यहाँ हेर्ने बेलामा यस्तो हुन्छ कि, जस्तो मैले एउटा टेबल सामान्य कोरौँ, जस्तो यहाँ यसरी टेबल गऱ्यौँ, त्यो टेबल जाँदै गर्दाखेरि अब यसरी तपाईँ टेबल बनाउनुहुन्छ, एकातिर कोलम अर्कोतिर रो भन्नुहुन्छ। जस्तो यी ठाडो फर्म जति कोलम हुन्, तेस्रो फर्म जति रो हो। जस्तो यो ठाडो फर्म जति कोलम हो भने जस्तो यहाँ आरएसएस भन्यो भने एक्स are वानको स्क्वायर एउटा R one R two RC, जस्तो आर वान भनेको यहाँनिर होला, अनि आर टू भनेको यहाँनिर होला, अनि आर थ्री भनेको यहाँनिर होला, हुँदै हुँदै आरसी भनेको यहाँ छ अन्तिमको आरसी भनेपछि यो रो त रो हो, यिनीहरू रोको के अरे टोटल हो। भनेपछि यो पहिलो कोलमको, दोस्रो कोलमको, तेस्रो कोलमको, चौथो कोलमको भनेपछि अन्तिम कोलमको आरसीसम्म पुगेको भनेपछि टोटल लिने बेलामा रोको लियौँ, तर त्यहाँ लेख्ने बेलामा भित्र के छ आर वान are two यिनीहरू छन् नि, त्यो भनेको आरसीसम्म पुग्ने भनेको यसरी पहिलोको दोस्रोको तेस्रोको हुँदै गएको हो भन्ने कुरा तल इक्जाम्पलमा बुझ्छौँ। त्यो भन्ने बेला आरएसएस भन्यो, लेख्ने बेला फेरि यहाँ सी भन्ने आयो भन्ने होला भनेर भनेपछि त्यो कहिलेकाहीँ रोतिरको टोटल गर्दा नि कोलमहरू देखिँदो रहेछ। अनि फेरि सिएफ भनेको टी स्क्वायर बाई एन, अनि फेरि टी TR1, TR2, TRC भन्ने हुन्छ। त्यो TR1, TR2 भनेको ती समेसन एक्स वान, यसलाई टी भनेको के हो त? समेसन एक्स are वानको लाई हामी TR1 भन्छौँ। समेसन एउटा समेसनलाई T1, T2, T3 भन्दाखेरि यहाँ TR1, TR2, R टिआरसीसम्म पुग्ने भयो। अनि त्यस्तै गरी एसएससी भनेको T1 square by N1, T2 square by N2 अनि TC square by NC minus CF। अनि त्यस्तै गरी एसएसआर भनेको T1 square by N1 हुँदै हुँदै TR square by NR minus CF। अब एसएससी कोलमतिरको, एसएसआर रोतिरको भन्ने बुझ्नु होला, एउटा जानिन्छ अर्को सजिलै जानिन्छ। अनि एसएससी निकाल्ने बेला SST minus SSC minus SSR भन्ने भयो। अनि त्यसपछि एमएससी र एमएसआर, एमएसई यी तिनवटा निकालेपछि त हामीले एफसी र एफआर निकाल्न सकिहाल्छौँ। अब हामीलाई सम्झिनु पर्ने यिनी करिब करिब कतिवटा भन्दाखेरि 1, 2, यो सिएफ पनि सम्झिनु पऱ्यो, 3 अनि 4, 5, 6, छवटा फर्मुला चाहिँ याद गर्नै पर्ने पार्टमा पऱ्यो यिनीहरू। छवटा सम्झिनु भयो भनेर एउटा टेबलको स्ट्रक्चर बुझ्नुभयो भने यसलाई अन्यथा हुँदैन। छवटा मध्ये तिनवटा पहिले सम्झिनु भएको, अब यहाँ तिनवटा चाहिँ थपिएको। ल अब यसमा के अरे यो पनि मैले लेख्नलाई सजिलो हुन्छ भनेर हामी जस्तो हामी वान वेमा पनि बनाउँथ्यौँ नि, वान वे एनोभा टेबल भनेर, यहाँ पनि टु वे एनोभा टेबल भन्यो भने जस्तो between the column, between the row, residue error अनि टोटल, यहाँ एउटा थपियो क्या, बिट्विन the रो भन्ने थपियो। एसएससी र एसएसई त पहिला पनि थियो, एसएसटी पहिला पनि थियो, अहिले एसएसआर भन्ने थपियो एउटा। अब यस्तो फर्ममा तपाईँ टेबल बनाउन सिक्नु होला। Source of variance, sum of the square, degree of freedom, mean sum of square अनि एफ रेसियो। त्यसमा एसएससी यहाँनिर रहन्छ, एसएसआर यसमा बिट्विन the रोको, अनि बिट्विन the कोलमको लागि एसएससी, बिट्विन the रोको लागि एसएसआर अनि रेसिड्यु इररको एसएससी अनि एसएसटी चाहिँ हामी माथि फर्मुलाबाट निकालेका हुन्छौँ। अब एसएसटी पनि निकाल्छौँ अनि त्यस पछाडि एसएससी र एसएसआर पनि निकाल्छौँ भने एसएसई निकाल्ने बेलामा एसएसटीबाट एसएसआर र एसएससी घटाइदिएपछि एसएसई आउँछ। अनि त्यसपछि यो बिट्विन the कोलमको degree of freedom C minus one, between the रोको are minus one अनि रेसिड्यु एररमा C minus one R minus one। अब यसपछि एमएससी भनेको यसैलाई डिभाइड गर्ने, SSC by C minus one, अनि एसएसआर भनेको एसएसआर, एमएसआर भनेको SSR by R minus one, यसलाई यसले डिभाइड गरेको। अनि त्यस्तै गरी एमएससी भनेको एसएससी यहाँ आएको नम्बरलाई C minus one R minus वानले divide गरेको। अब यस पछाडि एफसी भनेको त यही एमएससी बाई एमएससी भन्ने हुन्छ। एमएससी यहाँनिर आइपुगेको छ, एमएससी यहाँ यो अपन यो गरे एउटा, यो अपन यो गरे अर्को, यसरी हामी दुईवटा क्यालकुलेटेड भ्यालु निकाल्न सक्छौँ। ल यो टु वे एनोभा टेबल हो। माथि यिनी फर्मुला लगाएर क्यालकुलेट गरिसके पछाडि टेबल बनाउनु भयो भने सजिलो हुन्छ। अनि अब यस पछाडि अर्को स्टेप के त, लेभल अफ सिग्निफिकेन्स, यी त सबै एउटै हो। Level of signification given or 5%, त्यहाँ 1 र 5%भन्दा टेबल छैन, त्यही भएर दिने बेला कि 1 दिन्छ कि दिँदैन भने 5% हुन्छ। अनि डिग्री अफ फ्रिडम तपाईँहरू यसलाई याद गर्नु होला। जस्तो डिग्री अफ फ्रिडममा एफसी क्यालकुलेट गर्नेको, एफसीको लागि एफसी टेबुलेटेड भ्यालु निकाल्ने बेलामा है, कोलमतिरको टेबुलेटेड भ्यालु निकाल्ने बेलामा C minus one C minus one into R minus one हुन्छ। अनि रोतिरको टेबुलेटेड भ्यालु हेर्ने बेलामा are minus one अनि C minus one R minus one यसको डिग्री अफ फ्रिडम हुन्छ। त्यही भएर दुईवटा कन्क्लुजन निकाल्नु छ, दुईवटा टेबुलेटेड भ्यालु निकाल्नको लागि दुईवटा डिग्री अफ फ्रिडम चाहियो। त्यही अनुसार यहाँ दुईवटा डिग्री अफ फ्रिडम लेखियो। अनि अर्को क्रिटिकल अर्थात् टेबुलेटेड भ्यालु, अब टेबुलेटेड भ्यालु त 5% अर्थात् 1% सिग्निफिकेन्ट लेभल हुन्छ। अनि डिग्री अफ फ्रिडम यहाँ छँदैछ भनेपछि यहाँ दुईवटा के आउँछ, टेबुलेटेड भ्यालु आउँछ। एफसी निकाल्ने बेला C minus one C minus one R minus one degree of freedom हेर्ने, अल्फा लेभल अफ सिग्निफिकेन्ट हेरेर निकाल्ने। एफआर निकाल्ने बेला R minus one C minus one R minus वानलाई degree of freedom अनि अल्फा लेभल अफ सिग्निफिकेन्स हेरेर दुईवटा टेबुलेटेड भ्यालु निकाल्ने भनेपछि दुईवटै कन्क्लुजन आउँछ। कन्क्लुजनमा एफसी क्यालकुलेटेड एफसी र टेबुलेटेड एफसीबाट एउटा एच जेरोको एक्सेप्ट छ कि रिजेक्ट छ हेर्नुहुन्छ। अनि फेरि क्यालकुलेटेड एफआर र टेबुलेटेड एफआरबाट एच जेरो ड्यास एक्सेप्ट छ कि रिजेक्ट छ हेर्नुहुन्छ। दुईवटा कन्क्लुजन निकालेर छोड्नुहुन्छ। तपाईँको लागि मेन च्यालेन्जिङ पार्ट यही हो, एसएसटी, आरएसएस, टी, एसएससी, एसएसआर यिनी फर्मुलाहरू याद गरेर जाने। त्यसको लागि अब एउटा क्वेसन गर्न बानी पर्नुभयो भने ती फर्मुला सम्झनु पनि सजिलो हुन्छ। ल हेर्नुहोस् त एउटा क्वेसन।
A tea company appoints 4 salesmen and observe their sales in 3 seasons, summer, winter and monsoon. The figure in lakh are given below. सिजनमा समर, विन्टर र मनसुन, सेल्सम्यानमा ABCD। अब यसले के भन्यो, test whether there is a significant difference in average sales due to different season अनि different salesmens of the company. अब तपाईँलाई यो मध्ये कुन due to the different season भनिदिएको भए वान वे एनोभा टेस्ट हुन्थ्यो मात्र, के डिफ्रेन्ट सिजन मात्र भनेको भए, अर्थात् डिफ्रेन्ट सेल्सम्यान मात्र भनेको भने वान वे एनोभा टेस्ट हुन्थ्यो। जे भन्छ त्यसलाई कोलम बनाएर गर्नुहुन्थ्यो। जस्तो डिफ्रेन्ट सिजन भनिदिएको भए तपाईँले सिजनको लागि 36, 36, 21, 35 यसलाई कोलम बनाएर पहिलो कोलम यसलाई, दोस्रो यसलाई, तेस्रो यसलाई गराएर गर्नुहुन्थ्यो वान वे एनोभा टेबल। अनि फेरि डिफ्रेन्ट सेल्सम्यान मात्र भनिदियो भने पहिलो, दोस्रो, तेस्रो, चौथो यिनी चारवटा कोलम बनाएर टेस्ट गर्नुहुन्थ्यो। तर यहाँ दुइटै बनाएको छ, हेर्नुहोस्, डिफ्रेन्ट सिजन पनि बनाएको छ, डिफ्रेन्ट सेल्सम्यान पनि भनेपछि यो टु वे एनोभा टेस्टको हो भन्ने कुरा बुझ्नु होला। दुईवटा तरिकाले एनालाइसिस गर्न तोकेको छ भने तपाईँ टु वे एनोभा टेस्टको क्वेसन हो भन्ने कुरा याद गर्नुहोस्। अब सुरु गर्दाखेरि माथि भनेका स्टेप जे जे थिए तिनै तिनै गर्ने हो। स्टेपहरू के के थियो ल हेर्नुहोस्, mu 1, mu 2, mu 3, mu 4 हुँदै हुँदै हामी कहाँ पुग्यौँ? यो यहाँ माथि ड्यास लेखिएछ एउटा, होइन है, यो mu 1, mu 2, mu 3, mu 4 सबै बराबर छन् भन्ने एच जेरोको। अनि फेरि mu 1 dash, mu 2 dash, mu 3 dash, mu 4 dash हो यो। यहाँ यो माथि ड्यास लेखिएछ, तल ड्यास ठिकै उल्टो भएछ कि, यो सबै तलपट्टि सबै ड्यास हो होइन, माथिपट्टि सबैको ड्यास होइन है। यिनीहरू एच जेरो र एच जेरो ड्यास भयो। There is no significant difference between the sales of different salesmen अनि डिफ्रेन्ट सिजन, एउटा सेल्सम्यानको लागि अर्को सिजनको लागि दुईवटा नल हाइपोथेसिस बनायौँ। अब अल्टरनेटिभ हाइपोथेसिस यसैको के हो त? Is not equal to, त्यही माथिकै कपी गर्ने बेलामा यहाँ पनि के भयो, यहाँ ड्यास यसमा त मिलेछ ठिकै छ। यो माथि सबैमा is not equal to लेख्ने, तर सबैमा is not equal to लेख्ने, यिनै माथिकोलाई इक्वल टुलाई is not equal to बनाएको मात्रै हो। अनि यस पछाडि टेस्ट स्ट्याटिस्टिक्स चाहियो। टेस्ट स्ट्याटिस्टिक्सको लागि के भने एमएससी बाई एमएससी चाहिन्छ एफसीको लागि, अनि एफआरको लागि एमएसआर बाई एमएसई भन्ने चाहिन्छ। यो एमएससी भन्ने त दुइटैलाई चाहियो। अब एउटा कोलमतिरको लागि एमएससी भन्ने चाहियो, रोतिरको लागि एमएसआर भन्ने चाहियो। हो, त्यसको लागि तपाईँहरू के गर्नुहुन्छ, कोडिङ मेथड त सिकिसक्नु भएको छ, टेबल हेर्नुहुन्छ अनि हरेक नम्बरबाट 30लाई घटाइदिने हो भने त्यहाँ सानो हुन्छ भन्ने कुरा देख्नु नि भयो। यो 30लाई घटाउने हो भने यसलाई कोडिङ, डाटा कोडिङ गर्यो। डाटा कोडिङ गरिसके पछाडि ल यो x1, x2, x3 अनि अब हामीलाई के चाहियो, टिआर टोटलतिरको यो के हुन्छ, टिआर भनेको यो सबै क्रमशः, जस्तो यहाँ x1 माथिको टेबलबाट एकपटक हेरौँ, जस्तो यसबाट 30 घटाइसके पछाडि यो 36को ठाउँमा 6 हुने भयो, यो कोडिङको लागि समस्या भएन। अब यिनीहरू सबैको यहाँ लेखिसके पछाडि यस्तो फर्ममा लेखेको हेर्नु है, x1 भनेको 30को कोडिङ पछाडि x1, x2, x3, x4 हो, यिनीहरू चारवटा नम्बरहरू कोडिङ गरेर लेखेको मात्र हो। अब यस पछाडि यो सबैको सम x1 plus जस्तो 6 plus 6 plus minus 9 plus 5 गर्दै गर्दा हेर्नुहोस् त यहाँ कति आउँछ, 8 आउने रहेछ। अनि त्यस्तै गरी यतापट्टि यो आर भनेको छ नि, यो टिआर भनेको कस्तो भने सम त सम हो, रोतिरको सम भनेको है। अनि यतापट्टि टी अनि यसको सफिक्समा सी राखेको छ नि, यो टिसी भनेको के रहेछ भने यो कोलमतिरको सम भन्ने बुझ्नु होला। टिआर भनेको रोतिरको सम, टिसी भनेको कोलमतिरको सम। अब यो कोलमतिरको सममा के हुन्छ, 6 plus minus 2 plus minus 4 गर्दै गर्दाखेरि टोटल समेसन, यहाँ त मैले गलत गरिदिएँ, समेसन x1 भनेको त 90 त आउँदै आउँदैन, 660 हो, यहाँ 90 लेखेको छ हेर्नुहोस् है, यो गलत हो है। यो यहाँ के हुनुपर्छ, 6 प्लस छ 6 माइनस छ, यो 0 हो, 0को ठाउँमा यहाँ 90 लेखिएछ। अनि x2 भनेको हेर्नुहोस् 6 माइनस 3 3 आउँछ, यो ठिक छ। अनि अर्को माइनस 9 भनेपछि माइनस 10 प्लस 1 9, यो पनि ठिक छ। अनि यतापट्टि 5 प्लस 2 7 माइनस 1 6, यो पनि ठिक छ। अनि यस्तो कोलमतिरको एकचोटि के रोतिरको हेरौँ, कोलमतिरको एउटा एक ठाउँमा यहाँ 0 हो, यसलाई सच्याएर हेरिदिनु होला। अनि यस पछाडि अरू सबै कोलमतिरको हेरौँ, 6 plus 6 minus 9 plus 5, 6 plus 6 12 plus 5 17 -9 8 ठिक छ। अनि -2 -1 +1 +2 भनेपछि 0 ठिक छ त्यो पनि। अनि -4 -2 -1 -1 भनेपछि यो माइनसमै आउने भयो, -8, त्यो पनि ठिक छ। अब यस पछाडि त x1 square, x2 square, x3 square, x4 square यिनीहरूको सबैको स्क्वायर निकालिदिनुहोस्। अनि summation x1 square, summation x2 square, summation x3 square, summation x4 square, यति टेबल भएपछि हामी क्यालकुलेट गर्न सक्छौँ अरे। यो सम निकाल्ने बेला कोलम र रोतिरको दुवैतिरको सम चाहियो। त्यसपछि अनि अब हामीले यो x1 square, x2 square, x3 square यिनीहरू भएपछि हामीलाई पुग्छ अरे। हो, यति टेबल तपाईँहरू याद गर्नु पऱ्यो। डाटा कोडिङ गरिसके पछाडि यो फर्ममा लेख्न सक्नुभयो भने अब हामीलाई चाहिने पार्टहरू सबै निकाल्न सक्छौँ। ल हेर्नुहोस्, यो ग्रान्ड टोटल भनेको त्यहाँ भएका सम्पूर्णहरूको टोटल, टी भनेको समेसन, समेसन अनि टिसी, यो टोटल कोलमहरूको पनि टोटल। त्यहाँ 0 + 3 -9 + 6 माथिबाट हेर्नुहोस्, यसमा यो 0 हो, 0 + 3 + 9 यिनीहरू मध्येको टोटल समेसन। यो टिसी जस्तो के हुन्छ भने रोतिरबाट प्लस गरे पनि कोलमतिरबाट प्लस गरे पनि एउटै हुन्छ। तपाईँ यहाँ टेबलबाट हेर्नुभयो भने यताबाट प्लस गर्नुहोस् अथवा यताबाट प्लस गर्नुहोस्, यसमा 0 + 3 + 9 + 6,
-9 हो सर।
यहाँ कहाँनिर गल्ती भयो, यहाँ -9 रहेछ, यहाँ गल्ती भएछ है। -9 + 1 -1 गर्दै गर्दा प्लस माइनस क्यान्सल भयो, -9 भयो नि। हो, यो यताबाट प्लस गर्ने, यहाँ 0 + 3 -9 + 6 गर्दै गर्दा पक्कै 0 आउँछ होला। अनि यताबाट हेर्नुभयो भने नि 8 + 0 -8 गर्नु भने 0 आउँछ। भनेपछि यताबाट हेर्दाखेरि रोतिर के हुन्छ, यो समेसन टिआर भयो, टिआर आफैमा समेसन थियो, कोलमतिरको समेसनको पनि टोटल समेसन, यसलाई ग्रान्ड टोटल भन्छ कि। ग्रान्ड टोटल निकाल्ने बेला जताबाट निकाल्नुभयो भने एउटै हुन्छ, अथवा यहाँभित्रको जम्मैलाई प्लस गर्छु भन्नुहुन्छ भने पनि त्यही हो ग्रान्ड टोटल। यहाँ भएका जति नम्बरहरू छन् नि सबलाई प्लस गर्नुभयो भने त्यो आउने चाहिँ ग्रान्ड टोटल टी हो। भनेपछि टी निकाल्ने बेला यताबाट पनि यताबाट पनि एउटै आउँदो रहेछ, त्यो याद गर्नु होला। यहाँ पहिला त्यही गर्यो, सुरुमै गरेको पार्ट त्यही हो। हेर्नुहोस् है, यो टी भनेको 0 आएको छ, जताबाट प्लस गरे पनि त्यही आउँछ। अनि करेक्सन फ्याक्टर जसलाई सिएफ भनेर जनाउँथ्यौँ, सी स्क्वायर भनेको, सिएफ भनेको त टी स्क्वायर बाई एन हो नि, टी त माथि कति 0 आइहाल्यो, एन त कति छ त्यहाँ भएको number of row into number of column हो क्या। एन भनेको जम्मा यिनलाई काउन्ट गर्ने त हो नि, यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यसरी सबै काम गरिराख्नुभन्दा यहाँ कतिवटा रो छन्, रो कतिवटा, 3वटा, कोलम कति 4वटा, भनेपछि 3 इन्टु 4 भने त 12 हुन्छ नि। त्यही भएर एन भनेको are into C भनेर लेखेका छौँ हामीले स्टेपमा। त्यही भएर number of row into number of column गरिदिनुहोस्, एन आइहाल्छ। त्यो एन भनेको 12 छ। त्यसो भने टी स्क्वायर बाई एन यो सिएफको भ्यालु पनि 0 आयो। यहाँ संयोगले यो टी ग्रान्ड टोटलै 0 आएको हुनाले सजिलो भयो। अनि एसएससी भनेको समेसन टिसीको होल स्क्वायर बाई एनसी। अब टिसीको होल स्क्वायर बाई एनसी भन्यौँ नि, त्यसको लागि अब कोलमतिरको टोटल अपन त्यसको करस्पोन्डिङ एन वान। अब यसलाई हेर्दाखेरि कोलमतिरबाट मात्र हेरौँ, कोलमतिरबाट हेर्दा हेर्नुहोस् त, यसलाई टी वान भन्छ क्या, यहाँ 90 छ, यसलाई टी टू भन्छ, यहाँ नाइन के हुन्छ, नाइन सरी 0 छ है, यो टी वान 0 छ, टी टू 3 छ, टी थ्री यो -9 छ, अनि फेरि टी फोर 6 छ। हो, यिनीहरूलाई प्रयोग गरेर निकाल्नु पर्यो। त्यसको लागि टी वानको स्क्वायर बाई एन वान। फेरि एन वान भनेको के त, एन वान भनेको यसैमा भएको नम्बर अफ इलिमेन्ट, यहाँ 1 2 3 छ। त्यस्तै गरी एन टू भनेको पनि 1 2 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, सबैमा 3 छ। त्यही कोलमतिर मात्रै हेरौँ अहिले, T one square by N one, T two square by N two, T three by square by N three, T four square by N four minus CF. CF त माथि निकालिसकेको छु। अब यहाँ माथि क्रमशः लेख्दै यहाँ 0को स्क्वायर बाई 3, 3को स्क्वायर बाई 3 अनि -9को स्क्वायर बाई 3, 6को स्क्वायर बाई 3, यो क्रमशः यहाँका भ्यालुहरू राख्नु कोलमतिरको। यो टी वान हो, यो टी टू हो, यो टी थ्री हो, यो टी फोर। यसमा टी वानको भ्यालु 0 हो, टी टूको भ्यालु 3 हो, टी थ्रीको भ्यालु -9 हो, टी फोरको भ्यालु 6 हो। यसरी हामी क्रमशः भ्यालु राख्दै राख्दै जान सक्यौँ। त्यसको लागि हामी के निकाल्न सक्यौँ, एसएससी भन्ने निकालौँ, यसरी माइनस सिएफ गरेर।
एसएससी। अब एसएसआर निकाल्ने बेलामा जसरी तपाईँ कोलमतिरको समबाट निकाल्नु भएको छ त्यसै गरी रोतिरको समबाट निकाल्नु पर्यो। अब रोतिरको सम भन्नाले जस्तो यहाँ लेखिएको छ नि, ल हेर्नुहोस् त, यसमा टिआर लेखियो नि, T1 भनेको 8 हो रोतिर हेर्दाखेरि, T2 भनेको 0 हो, T3 भनेको -8 हो। जसरी हामी यतापट्टिबाट कोलमतिरबाट हेर्दाखेरि T1 भनेको 0, T2 भनेको 3, T3 भनेको -9, T4 भनेको 6, यसरी गएका थियौँ भने अब के हुन्छ, रोतिरबाट पनि त्यसै जानु पर्यो। रोतिरबाट जाँदै गर्दाखेरि हामीले एसएसआर निकाल्न सक्छौँ, Summation TR square by NR minus CF भनेको अर्थ त्यहाँ जम्मा तिनवटा रो छन्, T1 square upon N1 plus T2 square by N2 plus T3 square by N3 minus CF। अब तिनीहरूको भ्यालु राख्यौँ, 8, 0 र -8 थियो। अनि फेरि नम्बर अफ आइटम त्यहाँ कति हो त, यहीँ काउन्ट गर्नु पऱ्यो कि नम्बर अफ आइटम T1 को लागि के हो त, नम्बर अफ आइटम हो 6 6 -9 5 भनेपछि त यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा आइटम हो नि, भनेपछि यो 4 हुने भयो। यहाँ पनि अरू सबैको लागि 4 4 छ, चार चारवटा आइटम छ भन्ने हो यहाँले, त्यही भएर 4 4 लेखौँ। अनि त्यस्तै गरी यिनीको भ्यालु राख्दा बित्तिकै एसएसआर आउँछ। अब एसएसटी भनेको summation X1 square X2 square X3 square X4 square minus CF। SST निकाल्नको लागि summation X1 square X2 square X3 square X4 square minus CF। यति भइसक्यो भने यो तिनवटा हामीलाई मेन चाहिएकै यिनी हुने, T, CF, SSC, SSR, SST। यो भइदिइसक्यो भने त हामीले एसएसई त कसरी निकाल्छौँ भन्दा SST minus SSR plus SSC, यो दुईवटाको सम घटाइदिने भने एसएसई आइपुग्छ। त्यस कारण यो स्लाइड नै तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट स्लाइड। टीको भ्यालु सम्झनुहोस्, अर्थात् फर्मुला याद गर्नुहोस्, सिएफको, त्यसपछि एसएससीको, कोलमतिरको, रोतिरको टोटलको, अनि त्यसपछि एसएसटी। यति भयो भने हामीले अगाडि बढाउन सक्छौँ। अब त टेबल बनाएर अगाडि बढ्दा हुन्छ। अब त्यति भयो भने त हामीले एसएससी निकाल्यौँ, एसएसआर निकाल्यौँ, एसएसटी निकाल्यौँ भने त अब यो कोलम कम्प्लिट हुन्छ। कोलम कम्प्लिट भएपछि त यहाँ दुईवटा क्यालकुलेटेड भ्यालु आइसकेको हुन्छ। यी क्यालकुलेटेड भ्यालु ल एसएससी 42 निकाल्यौँ, एसएसआर 32 निकालौँ र एसएसटी 210 निकालौँ। यो एसएससी भनेको कसरी निकालौँ, 210बाट 32 र 42 घटाएर 136 आयो। अनि यो बिट्विन the के हो त, सेल्सम्यान कतातिर छ, कोलमतिर छ, त्यस कारण कोलममा C-1 लेख्नु पऱ्यो यहाँ degree of freedom. Between the season Roma छ भनेपछि रो -1 हुनुभयो। अब यो बिट्विन यो इरर, रेसिड्यु इरर, त्यसलाई R -1 C-1 दुवैतिरको इरर हो यो। अनि अब यसबाट तपाईँ क्रमशः यहाँ आएको नम्बरलाई यसले डिभाइड गर्नु भने एमएससी आउँछ, SSC by C-1। अनि यहाँ आएको number SSR by R -1 गर्नु भने एमएसआर आउँछ। अनि फेरि SSE by R -1 C -1 गर्नुभयो भने एमएसई भन्ने आउँछ। अनि एफसी भनेको के हो त, एमएससी बाई एमएसई, यो पहिलो यहाँ एमएससी अपन एमएसई भन्ने हुने भयो। अनि त्यस्तै गरी एफआर भनेको के हो त, एसएसआर अपन एमएसआर अपन एमएसई भन्ने हुन्छ। हो, यसरी टेबल बनाउनुहुन्छ। अनि यसपछि टेबुलेटेड भ्यालु निकाल्नुहुन्छ। पहिलोको डिग्री अफ फ्रिडम के हो त, R-1, के सुरुमा सी छ भने C -1 C -1 R -1 भन्ने अर्थात् 3 6 रहेछ। यति 5% लेभल अफ सिग्निफिकेन्समा 3 6 डिग्री अफ फ्रिडम भएको बेलामा टेबुलेटेड भ्यालु 4.76। त्यस्तै अर्को कोलम रोतिरको लागि 2 डिग्री अफ फ्रिडम भएको बेला 2 6 डिग्री अफ फ्रिडम भएको बेला 0.05 अर्थात् 5% लेभल अफ सिग्निफिकेन्स, त्यसको 5.14 आउँदो रहेछ। अब डिसिजन नि दुईवटा आउँछ तपाईँहरूको, कोलमतिरको के छ, रोतिरको के छ, त्यही भएर आई र आइआई भनेर लेख्नु। फर्स्टमा एफ क्यालकुलेटेड एफ टेबुलेटेड के को लागि, कोलमको लागि लेख्दैछु हामी। अब फर the column भनेर लेख्नु भने अझ बुझिन्छ। Since F1 calculated is less than F tabulated, F calculated F tabulated कतिमा 3 6, यो भनेको कोलमतिरको, त्यो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा सानो भएको कारणले H0 accept हुन्छ भन्नु। अनि त्यस्तै गरी एफ क्यालकुलेटेड एफ टेबुलेटेड यसमा पनि के भयो, सानो भएको कारणले यो पनि एक्सेप्टेड हुन्छ। दुवै तरिकाले एनालाइसिस गर्दाखेरि यो रिजल्ट एउटै आउँछ, त्यस कारणले डाटा युनिफर्म छ भन्न सकिन्छ। यसरी अगाडि जानुपर्छ। अब जसले वान वे गर्नुभएको छ उसलाई गाह्रो छैन, जसले वान वे गर्नुभएको छैन उसको लागि त ओहो यस्तो लामो छ भन्ने अलिअलि मनमा उठ्न पनि सक्छ। अब तपाईँहरूलाई इक्जाममा धेरै जसो मन पराउने 15 नम्बरको क्वेसन ठ्याक्कै यस्तै हो। टु ओ एनोभा सोधेको हुन्छ धेरै जसो, कहिलेकाहीँ मात्र के हुन्छ अब एका दुई त वान वे एनोभा पनि सोधेको छ, नत्र भने आउने क्वेसन यो टु वे एनोभा नै हो।
त्यही भएर अब यो क्वेसन तपाईँहरू नबुझी सुकै छैन, नत्र 15 नम्बर इक्जाममा हट्छ। हेर्नुहोस्, यो सियोर क्वेसन मध्येको एउटा कोरिलेसन रिग्रेसनभित्रको एउटा त्यो सियोर क्वेसन मैले भनेको थिएँ। अर्को मैले यहाँ टु एनमा आएर तपाईँहरू अब यो जान्नै पर्छ, गर्नै पर्छ। यस्तो टाइपको क्वेसन तपाईँ इक्जाममा देख्नुहुन्छ। त्यही भएर 15 15 30 नम्बर यिनी दुईवटा क्वेसन जान्नु भएन भने हेर्नु 70 नम्बरमा इक्जाम दिनुपर्छ। त्यही भएर यसलाई अनिवार्य बरु कहाँनिर जानिँदैन फेरि सोध्नुहोस्, रिपिट गर्नुपर्छ भने म रिपिट गर्छु, तर यो तपाईँहरू बसेर हिसाब नगरेसम्म केही पनि हुँदैन। हिसाब गरेपछि फेरि सोध्नुहोस्। ल के छ ल भन्नुहोस् त, मैले यो बोल्दै गर्दाखेरि तपाईँहरूले यहाँनिर नबुझेको केही छ? ल त बोल्नुहोस् त।
गरेपछि जानिएला नि सर।
त्यही त, जसले ओनो एनोभा गर्नुभएको थियो नि टु वेमा अलिअलि थप्ने मात्र रहेछ भन्ने त दिमागमा आइसकेको हुन्छ कि ओनो गर्नुभयो कि गर्नु भएन हो त्यसमा।
हो।
अब ल अब।